एसकेएमले सत्ता जोगाउने असफल प्रयत्न गरिरहेको गणेश राईको दाबी। नमस्कार, म हुँ एरोन राई, तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिटिजन एक्सन पार्टीको समन्वय सभा आज मल्लीडाँडा स्थित पार्टी अध्यक्ष गणेश राईको अध्यक्षतामा सम्पन्न भयो। पार्टीका उपाध्यक्षहरूलाई लिएर आयोजित यस सभामा अध्यक्ष राईले सत्तारूढ एसकेएमको स्थापना दिवस कार्यक्रममा अन्य दलका नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा व्यापक रूपमा समावेश गर्ने प्रयासलाई सत्ता जोगाउने असफल प्रयत्न ठहर गरे। उनले चुनाव जितेर सत्तामा पुगेपछि लगभग 2 वर्षसम्म केवल मनोरञ्जन र प्रचारमुखी गतिविधिहरूमा केन्द्रित भई करोडौं रुपियाँ खर्च गरेको, तर आम जनता र राज्यको हितमा कुनै ठोस कार्यक्रम प्रस्तुत गर्न नसकेको आरोप लगाए। उनले सरकार सत्यसँग डराएको, आत्तिएको तथा आफ्नो अन्त्य स्पष्ट देखिरहेकाले नै ठूलो खर्च र खोक्रो गर्जन गरिरहेको बताए। उनले सीएपी सिक्किमको राज्य प्रेम र जनआवाजलाई दबाउन असम्भव रहेको बताए। यसैगरी सीएपी अध्यक्षले सिक्किम र सिक्किमेलीको भविष्य सुनिश्चित नभएसम्म सबैलाई इमानदारीका साथ एकताबद्ध हुन आह्वान पनि गरे। सभामा पार्टीको चौथो स्थापना दिवसको सम्पूर्ण प्रतिवेदन उपाध्यक्ष भूषण अधिकारीले प्रस्तुत गरेपछि सभामा उपस्थित सबै नेताहरूले पार्टीको भावी रणनीतिबारे सक्रिय सहभागिताका साथ छलफल गरे। यसैगरी पार्टीको चौथो स्थापना दिवसमा सीएपी अध्यक्षले गरेको विद्यार्थीहरूलाई 1 वर्ष ड्रप गरेर राज्यको भावी सन्ततिको भविष्य बचाउने आह्वानलाई पार्टीले समर्थन जनाएको आज जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।